फरेस्ट भिलेजलाई पर्जापट्टा दिने हामीले पहिलादेखि काम सुरु गरेको थियौँ र इलेक्सनको अवधिमा यो 4 महिना थप भएको थियो र आज दार्जिलिङ डिस्ट्रिक्टको जम्मा 220 परिवारलाई डिस्ट्रिक्ट लेभल कमिटीले अप्रुभल दिएको छ र उहाँहरूले आउँदो हप्ता 10 दिनभित्रमा उहाँहरूले आफ्नो टाइटल डिड पाउनुहुनेछ, जसमा मिरिक क्षेत्रबाट, मिरिक सब डिभिजनबाट 14 जनालाई, खरसाङबाट 34 जनालाई, खरसाङ सब डिभिजनबाट र दार्जिलिङ सब डिभिजनबाट 134 जनालाई, जम्मा 182वटा त्यहाँ थियो। साथसाथै 38वटा पेन्डिङ थियो हाम्रो, जो योभन्दा अगाडिको डिएलसी मिटिङले पास गरेको थियो तर उहाँहरूलाई डिस्ट्रिब्युट गरेको थियो, त्यसलाई पनि आज अप्रुभल दिएर जम्मा 220वटा दियो। तीमध्ये 140वटा चाहिँ ट्राइबललाई दिएको छ। अदर देन अदर OTFT भन्छ, अदर देन फरेस्ट डुवेलर्स, त्यो चाहिँ 80 जनाले र 140 ट्राइबल र 80 नन ट्राइबलले गरेर 220 जनाले दिएको छ, जसमा तपाईँलाई मैले भनिहालेँ 14वटा मिरिकबाट, मिरिक सब डिभिजनबाट, खरसाङ सब डिभिजनले 34 र हाम्रो 134 दार्जिलिङ सब डिभिजनले। र हाम्रो एलडिएलसी अब अर्को मिटिङ अझै पेन्डिङ काम सर्वेहरू भइरहेको छ, म्यापिङहरू भइरहेको छ र अर्को मिटिङ हाम्रो जुलाई 25 तारिकसम्ममा प्रत्येक ब्लकले, फरेस्टले, सब डिभिजनले यो जति पनि प्रक्रिया हुँदैछ त्यसको फेरि रिपोर्ट ल्याउँछ र 25 तारिक बुझाउँछ र उनीहरूको 29 तारिक एलडिएलसीको मिटिङ छ जुलाईमा र 31 तारिक फेरि डिएलसीको मिटिङ छ 31 तारिक जुलाईमा। त्यति बेला पनि रहल अझै हामी दिँदै जान्छौँ। त्यो मध्ये कम्युनिटी क्लेम्स भनिन्छ। कम्युनिटी क्लेम्समा चाहिँ स्कुल आउँछ, कम्युनिटी हलहरू आउँछ, मन्दिरहरू आउँछ, गुम्बाहरू आउँछ, चर्चहरू आउँछ। कम्युनिटी क्लेम्स पनि को दार्जिलिङ खरसाङबाट थिएन, दार्जिलिङबाट 12वटा कम्युनिटी क्लेम्सको पनि हामीले आज अप्रुभल दिएको छौँ। त्यसमा अब कम्युनिटी हल, पब्लिक टोयलेट भयो, यिनीहरू आउँछ। त्यसले गर्दा 12वटा पनि हामीले दिएको छौँ। यो चाहिँ आज हामीले चुनावको पछाडि सुरु भएको थियो, अहिले अब गर्दैछौँ र यो हामी आशा गर्छौँ कि यो वर्षको अगस्त महिनासम्म दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ, कालिम्पोङको पनि हामी गर्छौँ तर दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ 50% हाम्रो कम्प्लिट गरिदिन्छौँ र यो हामी चाँडोभन्दा चाँडो उहाँहरूलाई पर्जापट्टा दिने कुरामा हामी लागि परेका छौँ। यसै सन्दर्भमा कालिम्पोङको पनि हामी चाँडै नै यो डिएलसी मिटिङ बोलाएर जतिवटा अहिले प्रपोजलहरू आएको छ, क्लेमहरू गरिरहेको छ, त्यो माथि कागजपत्र बनेको छ, उनीहरूको पनि हामी कालिम्पोङ डिस्ट्रिक्टको पनि हामी छोडिदिएका छौँ।
जस्तै यो जो आज तपाईँहरूको मिटिङ
यो फरेस्टको प्रक्रिया सुरु भएको थियो पहिलादेखि, हामी बाँड्दै थियौँ, त्यो मात्रै हो।
कमानलाई लिएर चाहिँ कहिले
अनि त्यो कमानको पर्जापट्टाको त अहिले इस्यु हामी बातचित गर्दैछौँ, सिङ्गुना बगानको बातचित गर्दैछौँ, डिआई फन्ड डेभलपमेन्ट एरियाको छ, दलित पत्रको छ, लिज ल्यान्डको छ, त्यो चाहिँ अलग्गै हो, त्यो हामी बातचित गर्दैछौँ, त्यसको पनि हामी प्रक्रिया सुरु गर्दैछौँ।
अच्छा अच्छा
तर यो चाहिँ अहिले अलरेडी स्टार्ट भइसकेकोले गर्दाखेरि हामीले यो प्रोसेस अब अलरेडी गएकोले गर्दाखेरि यो हामीले
आज मिटिङमा को को थियो?
अब यसमा डिएलसीको मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिएम हुनुपर्छ, अमरसिंह राई थियो, म थिएँ, एडिएम थियो, एसडिओ थियो, डिएलएलआरओ थियो, एसडिएलएलआरओ थियो, डिएफओहरू हुनुहुन्थ्यो, फरेस्टको जिएमहरू, जो चाहिँ यो विभागसँग सम्बन्धित छ उहाँहरू सबै त्यहाँ थिए। फरेस्टको प्रक्रिया सुरु भएको थियो पहिलादेखि, हामी बाँड्दै थियौँ, त्यो मात्रै हो।
कमानलाई लिएर चाहिँ कहिले
अनि त्यो कमानको पर्जापट्टाको त अहिले इस्यु हामी बातचित गर्दैछौँ, सिङ्गुना बगानको बातचित गर्दैछौँ, डिआई फन्ड डेभलपमेन्ट एरियाको छ, दलित पत्रको छ, लिज ल्यान्डको छ, त्यो चाहिँ अलग्गै हो, त्यो हामी बातचित गर्दैछौँ, त्यसको पनि हामी प्रक्रिया सुरु गर्दैछौँ।
अच्छा अच्छा
तर यो चाहिँ अहिले अलरेडी स्टार्ट भइसकेकोले गर्दाखेरि हामीले यो प्रोसेस अब अलरेडी गएकोले गर्दाखेरि यो हामीले
आज मिटिङमा को को थियो?
अब यसमा डिएलसीको मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिएम हुनुपर्छ, अमरसिंह राई थियो, म थिएँ, एडिएम थियो, एसडिओ थियो, डिएलएलआरओ थियो, एसडिएलएलआरओ थियो, डिएफओहरू हुनुहुन्थ्यो, फरेस्टको जिएमहरू, जो चाहिँ यो विभागसँग सम्बन्धित छ उहाँहरू सबै त्यहाँ थिए।
जो अनि अहिले विवाद जस्तो प्रकारले चलिरहेको छ, त्यो एक्चुअलमा के हो त्यो अलिक बताइदिनुहोस्।
र आज बिहान मात्रै हामीले एउटा खबर पायौँ कि मङ्पुको सिमलेमा बिडिओ अफिसबाट प्रदान गरिएको घर जो एक त्यहाँका स्थानीय बासिन्दाले बनाउँदै थिए, उसलाई मङ्पुको एसटिएम म्यानेजर गएर त्यो मतलब घरलाई भत्काउने कुरोहरू गरे। र म मङ्पुवासीलाई, सिन्कोनावासीलाई पार्टीको तर्फबाट यो आश्वासन दिन चाहन्छौँ कि यो कार्य जसले पनि गरे या के भयो यसको हामीले कम्प्लिट रिपोर्ट हामीले डाइरेक्टर सिन्कोनाबाट पनि मागेका छौँ। साथसाथै हामीले बिडिओलाई पनि भनेका छौँ र अघि मात्रै मैले डिएमलाई पनि भनेँ यसको रिपोर्ट। र भोलि यस विषयलाई लिएर छानबिन गर्नको निम्ति जिटिएका चेयरम्यान श्री अनित थापाज्यू उहाँ मङ्पुको दौडामा जानुहुँदैछ र यो कम्प्लिट रिपोर्ट आइसकेपछि हामी यो विषयलाई हेर्नेछौँ। तथापि मङ्पुवासीलाई या सिन्कोनावासीलाई हामी पार्टीको तर्फबाट भन्नु तपाईँहरू निश्चिन्त बस्नु, कुनै त्यस्तो खालके घटनाहरू घटिँदैन। तर आज अचानक त्यो घटना गर्दाखेरि हामी पनि अचम्म भयौँ र हामीले हेऱ्यौँ, लिगल एस्पेक्ट पनि हेऱ्यौँ, एनओसी पाएको थियो कि थिएन या के थियो। एक गरिब परिवारमाथि त्यस्तो नहुनुपर्ने थियो। र हामीले भोलिको भिजिट हाम्रो चेयरम्यान जिटिए अनित थापाको भिजिट पश्चात साथसाथै हाम्रो बिडिओ र डाइरेक्टर सिन्कोनाको रिपोर्ट आए पश्चात हामी एउटा एडमिनिस्ट्रेटिभ मिटिङ कल गर्छौँ र अन्याय भएको छ भने हामी न्याय दिलाउन
कुन जग्गामा भयो दाजु यो घटना?
मङ्पुको सिमले।
यिनीहरू चाहिँ के भन्दैछ, यो चिया बगानको प्रपर्टी हो, यसले मैले बस्नु पाउँदैन भन्दैछ।
होइन, उनीहरूले भन्दैछ कि उनीहरू जो व्यक्तिको घर भत्कायो उसको आमा बाबा पनि छैन जो रिपोर्ट मुताबिक, र उहाँको त्यहाँ एउटा घर थियो जो पुरानो घर थियो, त्यसलाई गभर्मेन्टले एउटा इन्दिरा आवास योजना अन्तर्गत बनाइदिएको हो। तर एनओसी चाहिँ लिनुपर्छ किनभने त्यो प्रक्रिया छ।
हजुर,
तर तथापि त्यहाँनिर त्यो घर बनाइँदाखेरि अहिलेको एसिस्टेन्ट म्यानेजरले गएर त्यो खालको त्यो गर्दैछ र अहिले हामीले सबै डिपार्टमेन्टली पनि इन्क्वायरी गर्दैछौँ र भोलि अनित थापा पनि जाँदैछ र सबै इन्क्वायरी गरे पश्चात त्यहाँ हामी अन्याय हाम्रो मान्छेलाई अन्याय हुन दिने छैनौँ।
दाजु, यस्तो अहिले यो निप्पो जल हाइड्रो प्रोजेक्टको जस्तो प्रकारले अहिले एउटा चर्चा चल्दैछ कि पाइपलाइन फुटेर धेरै त्यहाँनिर अप्ठ्यारो स्थितिमा परेको छ भनेर र निप्पोको यो तल
के को कहाँ?
रङ्बुक।
यो विषय लिएर तपाईँहरूको पार्टीको पक्षबाट पनि पत्रचार गर्ने कामहरू भएको रहेछ। एज अ तपाईँ पार्टी प्रेसिडेन्ट के भन्नुहुन्छ यसमा?
त्यो रिम्बिकको घटना हो र यो पोहोर साल पनि यस्तै भएको थियो।
हजुर
बर्खा मासमा जुन चाहिँ फोर्स आउँछ त्यो पानी पाइप पुरानो भएकोले गर्दा पोहोर साल पनि त्यही जग्गामा यसरी ब्रस्ट भएको थियो, त्यसको अलिकति यता।
हजुर हजुर
त्यति बेला नि म चेयरम्यान भएकोले गर्दाखेरि इन्टरफेयर गरेको थिएँ र तुरुन्तै त्यहाँ उयो भएको थियो।
हजुर
र यो जुन चाहिँ प्रोजेक्ट छ त्यो प्रोजेक्टले नै त्यो मेन्टेनेन्स गर्नुपर्ने हो।
हजुर
त्यहाँनिरको जनतालाई या त्यहाँको जग्गा जमिन क्षतिग्रस्त हुनु हुँदैन।
हजुर
र यसले गर्दाखेरि हिजो हामीले सल्लाह गऱ्यौँ र चेयरम्यान जिटिए अनित थापाले उहाँले एउटा इन्क्वायरी कमिटी गठन गर्ने भएको छ र मैले पनि उहाँलाई स्वीकृति दिएँ कि त्यो इन्क्वायरी कमिटीमा हाम्रो जिटिएको एकजना इन्जिनियर, बिजनबारी ब्लकको बिडिओ र एकजना हाम्रो जिटिएको executive director, 3 members committee बनाउँछौँ अनि त्यो हेर्छौँ र एभ्री इयर यो किन घटना घटिँदैछ हो, यदि नेग्लिजेन्स अफ डब्लुबिएसडिसिएलको हुने नेग्लिजेन्स त्यो हेर्नुपर्छ, पावर ग्रिडको हो कि कसको त्यो नेग्लिजेन्स हेर्नुपर्छ, त्यो सो that त्यहाँको अनटुवर्ड इन्सिडेन्ट नहोस्।
हजुर हजुर अच्छा